नमस्कार सम्पूर्ण आम नेपालीहरू जो स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण आज विश्वभरि छरिएर रहेका नेपालीहरू, जसले नेपालमा मनाइराखेको विक्रम सम्वत 2077 साल वैशाख 1 गते आज देशमा भव्यताका साथ उत्सवका साथ एउटा खुसियालीको दिनको रूपमा मनाउने गरिन्छ। वैशाख 1 गतेको दिन हामी सबैलाई अवगतै छ, धेरै ठुला पार्टीहरू, धेरै ठुलो वनभोजहरू, रमाइलोहरू, उत्सवहरू, साङ्गीतिक कार्यक्रमहरू गरेर मिठा मिठा परिकारहरू खाएर अनि यो दिनको सुरुवात गर्ने नेपाली चलन पनि छ। तर प्रियहरू, आज हामीलाई थाहा छ, आजको विषम परिस्थितिमा विश्वभरि नै कोभिड-19 अर्थात् कोरोना भाइरसले आक्रान्त पारिराखेको अवस्थामा आजको दिनसम्म हामीले हेर्दा 20 लाख मानिसहरू कोरोनाबाट प्रभावित भइसकेको अवस्थामा 1 लाख बढी मानिसहरूको मृत्यु भइसकेको, 4 लाखभन्दा बढी मानिसहरू यसको उपचारबाट पूर्ण रूपमा ठिक भइसकेको हामी सबैलाई अवगतै छ। यस्तो अवस्थामा विश्व अहिले लकडाउनको अवस्थामा छ। अनि तपाईँ र हामी आफै पनि नेपालको विभिन्न स्थानमा विभिन्न कामको सिलसिलामा विदेशमा रहनुहुने र विदेशमै आफ्नो स्थायी बसोबास बनाउनु हुनेहरू सबैजना नै प्राय हामी लकडाउनको अवस्थामा आफ्नै घरमा होम क्वारेन्टाइनमा छौँ भन्दा पनि हामी सायद अप्ठ्यारो नहोला। यस्तो अवस्थामा तपाईँहरू सम्पूर्णमा आज नयाँ वर्षमा अनि क्रिस्चियनहरूको लागि नयाँ वर्ष त्यति 2077 साल त्यति महत्त्वको नहुन सक्छ, तर पनि नेपाल सरकारले यसलाई नै नयाँ वार्षिक क्यालेन्डरको रूपमा प्रयोग गर्ने र सोही अनुसार नै देशमा सम्पूर्ण योजनाहरू तयार गर्ने हुँदा नेपालीको लागि पनि नचाहेर पनि महत्त्वपूर्ण आज नयाँ दिन हो भन्न हामी सक्छौँ। अनि नयाँ दिन, नयाँ वर्ष, नयाँ महिना, नयाँ सुरुवात। यस्तो अवस्थामा हामी सम्पूर्ण नेपालीहरूलाई म के भन्न चाहन्छु भने, वास्तवमा बाइबलमा नयाँ वर्षमा हामीले गरेको कमजोरीहरू गत वर्ष के थिए ती कुराहरूलाई एकपटक नयाँ वर्षभन्दा अघिल्लो दिनको साँझ अर्थात् चैत्र 30 गतेको दिन हामीले मलाई लाग्छ पुनरावलोकन गरेका छौँ, स्मरण गरेका छौँ। अनि त्यो अवस्थामा नयाँ वर्ष मनाइराख्दा पुरानो वर्षका कमजोरीहरूमा पश्चाताप गर्ने भने नयाँ वर्षको सुरुवातमा पवित्र जीवनमा सुरुवात गर्ने। अब तपाईँ र मेरो नयाँ जीवनको पवित्रीकरणमा तपाईँ र मैले कसरी सुरुवात गर्न सक्छौँ त? यस्तो अवस्थामा बाइबलले भन्छ, जस्तो सुकै हर समय म परमप्रभुको प्रशंसा गर्नेछु। आज तपाईँ र म घरमै बसेर परिवारसँग हुनसक्छ मिठा मिठा परिकारहरू, हुनसक्छ हामीले दुधमा धेरै खालका क्रिमहरू बनाएर खाएका हुन सक्छौँ, कुरौनीहरू बनाएर खाएका हुन सक्छौँ, अनि चाकुहरू बनाएर हामीले खाएका हुन सक्छौँ, अनि विभिन्न खालका सेलरोटीहरू, अनि हलुवाहरू, खिरहरू, अनि फिनीहरू, मिठा मिठा परिकारहरू बनाएर आज हामी घरमा खाइराखेको अवस्थामा छौँ। तर हाम्रो जीवन यस्तो खालको जीवन हो, मान्छे जन्मियो अनि खायो अनि मर्यो मात्रै उसको जीवन होइन। मान्छे जन्मनुको एउटा उद्देश्य छ। अनि जब हामी जन्मिएर उद्देश्यपूर्ण तरिकाले जब हामी अगाडि बढ्छौँ र हाम्रो जीवनलाई उद्देश्यमूलक कार्यहरूमा जब लगानी गर्छौँ, वास्तवमा हामी मरेपछि पनि मानिसले मैले के गरेँ त त्यसको स्मरण गर्ने मौका हामीले दिनैपर्छ प्रियहरू। यसकारण म सम्पूर्ण नेपाली दर्शकहरूलाई, नेपाली सम्पूर्ण आम जनमानसमा रहनुहुने, मलाई हेरिराख्नुहुने सम्पूर्णलाई म यही भन्न चाहन्छु कि तपाईँ र म जस्तो अवस्थामा रहे तापनि तपाईँ र मैले गएको दिनको कमजोरीलाई सच्याउँदै नयाँ दिनमा असल सुरुवात, नयाँ कार्ययोजनाहरू, नयाँ वार्षिकीकरणहरू गर्नु तपाईँले मैले महत्त्वपूर्ण छ। हामीले कतिपटक हाम्रो आम्दानी 20,000 हुनसक्छ, हामी 40,000 खर्च गरिराखेका हुन सक्छौँ। अनि हामी खेतमा आफूले एउटा अन्न उब्जाइराखेका हुन सक्छौँ। हामी आफ्नो घरका अन्नहरू उब्जाएका कुराहरू खान छोडेर, घरेलु आफ्नो अर्ग्यानिक उत्पादनहरू प्रयोग गर्न छोडेर हामी बजारको हावामा लागेर हामी बजारीकरणको कुराहरूमा लागिराखेका हुन सक्छौँ, त्यसको उपयोग गरिराखेका हुन्छौँ, जसले हाम्रो स्वास्थ्यलाई समेत असर गरिराखेको हुनसक्छ। यसकारण म नयाँ वर्षमा तपाईँहरूलाई यही शुभकामना दिन चाहन्छु, तपाईँहरूको जीवनमा सुख, शान्ति, समृद्धि, सुरक्षा अनि नोभिड कोरोना भाइरस 19 अर्थात् कोरोना भाइरसको निर्मूल हुन सक्ने इम्युनिटी पावर हामी सबैमा उत्पन्न हुन सकोस् र देश र विश्वमा यो कोरोना भाइरसको भ्याक्सिनहरू तयार भएर छिट्टै नै यसको निर्मूल हुन सकेको होस् भन्ने तपाईँहरूलाई शुभकामना दिन चाहन्छु। तपाईँहरूले नयाँ अभ्यास गर्नुहोस्, असल चिजको अभ्यास गर्नुहोस्, गलत टिप्पणीहरू मात्रै हामी बन्द गरौँ। एउटा गलत कुरालाई पनि सकारात्मक हामी जब लिन सक्छौँ, साँच्चै त्यो सकारात्मक बन्न सक्छ। मान्छेलाई सुध्रने अवसरहरू प्रदान गरौँ अनि हामी आफैले हाम्रा कमजोरीलाई सुधारौँ। अर्काको कमजोरी, अर्काका गल्तीहरूलाई मात्रै औल्याउनु भन्दा पनि मैले पनि कतै गल्तीहरू गरेँ कि त्यो कुराहरूलाई स्मरण गरौँ। अनि यो कुराहरूलाई म तपाईँहरूको बिचमा भन्न चाहन्छु। म चाहिँ पास्टर जोन अधिकारी, सियोन एक्लेसिया प्रार्थना भवन, बाँसगढी बर्दियाबाट तपाईँहरूसँग यसरी कुराकानी गरिराखेको छु। मलाई तपाईँले युट्युबमा जोन पि अधिकारी @gmail.com हानेर पनि भेट्न सक्नुहुन्छ। अनि जोन पि अधिकारी सियोन एक्लेसिया बाँसगढी बर्दियामा पनि तपाईँले मलाई फलो गर्न सक्नुहुन्छ। युट्युबमा तपाईँ मसँग निरन्तर फलो गरिराख्न सक्नुहुन्छ। अनि जब तपाईँ र मैले बाइबलले भनेअनुसार पुरानो वर्षमा हामीले गरेको कमजोरीमा पश्चाताप गर्ने अनि नयाँ जीवनको सुरुवातमा पवित्र जीवनमा तपाईँहरूमा जिउने आज एउटा प्रण गर्ने एउटा दिन हो। दोस्रो कोरिन्थी 5:17 तपाईँ र मैले यसकारण त्यहाँ देख्न सक्छौँ, यसकारण कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो। हेर, पुरानो बिति गएको छ, नयाँ आएको छ। आज पुरानो बितेको छ, अब तपाईँ र म ख्रिस्टमा छौँ, तपाईँ र म अब नयाँ भइसकेका छौँ। यसकारण तपाईँ र मैले चोर्यौँ होला, तपाईँ र मैले झुट गऱ्यौँ होला, तपाईँ र मैले हत्या हिंसा गऱ्यौँ होला, तपाईँ र मैले अर्कालाई छली गऱ्यौँ होला, धेरै गलत गलत खालका कुटनीतिहरू गऱ्यौँ होला। तर अब चाहिँ तपाईँ र म पुरानो बिति गएको छ, अब नयाँ आएको छ। हेर, मेरो जीवनमा आफै म नयाँ हुनु पर्यो अनि तपाईँको जीवनमा तपाईँ आफै नयाँ हुनु पर्यो। अनि हामीले सोध्छौँ, यो वर्ष मेरो सम्पत्ति बढ्यो, मेरो आम्दानी कति बढ्ने होला, कसरी मैले व्यापार गर्ने होला। सुखचैनमा मात्रै हामी विचार गरिराखेका हुन्छौँ, सुखचैनका कुराहरूलाई मात्रै हामीले सोच विचार गरिराखेका हुन्छौँ। प्रियहरू, आज पवित्रतातिर मन नलगाउने हाम्रो बानी बनिसकेको छ, सच्चाइतिर मन नलगाउने हाम्रो बानी भइसकेको छ। यसै कारण तपाईहरुलाई म भन्न चाहन्छु, पवित्रतातिर मन नलगाउन सहायता नगर्नुहोस्। आज परमेश्वरसँग तपाईले भन्नुहोस्, प्रभु मलाई पवित्रतातिर मन नलगाउनलाई तपाईले मलाई सहायता गर्नुहोस्। त्योतिर म कतै पनि ती अपवित्र कुराहरूमा मन नलाग्ने कुराहरू हुन्छ मलाई पवित्र गर्ने कामहरूमा, तर पवित्रताको मेरो जीवनमा हालिदिनुहोस्, अर्थात् पवित्रता बनोस्। हाम्रो प्रार्थना हामीले यही गर्नुपर्छ, मेरो जीवनमा पवित्रता आओस्। जब तपाईँ र मैले यूहन्ना 17:19 हेर्छौँ, तिनीहरूका खातिर म आफैलाई पवित्र पार्दछु। अरू जस्तो सुकै अपवित्र भए पनि ती मानिसहरूलाई परिवर्तन गर्नलाई पनि तपाईँ र म चाहिँ असल नै गर्ने कोसिस गर्नुपर्छ। हामी चाहिँ पवित्र जीवन नै जिउनुपर्छ, अरूले जस्तो सुकै जीवन जिउ। संसार पुरै भ्रष्ट भएर जाला, तपाईँ मात्रै धर्मी हुनुहोस्। हामी बाइबलमा त्यस्ता धेरै उदाहरणहरू देख्छौँ। यस कारणले प्रियहरू, ताकि तिनीहरू पनि सत्यतामा पवित्र होऊन्। यहोशू 1:8 र 9 जब तपाईँले हेर्नुहुन्छ, व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्। तपाईँको जीवनमा परमेश्वरको वचन कहिल्यै पनि नहटोस् प्रियहरू, तर त्यसमाथि तैँले दिनरात ध्यान गर्नु अनि त्यसमा लेखेका सबै कुरा होसियारी साथ पालन गर्नु र तेरा सबै मार्गहरूमा तैँले उन्नति गर्नेछस्, सफलता पाउनेछस्। र तँलाई मेरो आज्ञा यही छ, बलियो र खुबै साहसी हो, नडरा, निराश नहो, किनकि त जहीँ गए पनि परमप्रभु तेरो परमेश्वर तेरो साथमा हुनुहुनेछ। आज तपाईँ र मैले यही प्रण गरौँ। कतिपटक हामी सक्दैनौँ, म त कमजोर छु, मैले केही गर्न सकिनँ, मसँग गरिबी छु, यस्तो खालको भावना हामी बनाइराखेका हुन्छौँ। तर आज परमेश्वरले तपाईँ र मलाई नयाँ सालको अवसरमा यो कुरा भन्दै हुनुहुन्छ, परमेश्वरको वचन ध्यान दिनुहोस्, पढ्नुहोस्, आफ्नो हृदयमा राख्नुहोस्, ध्यान लगाइराख्नुहोस्, होसियारी साथ त्यसलाई पालन गर्नुहोस्। अनि तपाईँ जहाँ जानुहुन्छ तपाईँले उन्नति गर्नुहुनेछ, तपाईँले जेमा पनि हात बढाउनुहुन्छ तपाईँले सफलता पाउनुहुनेछ। अनि उहाँको आज्ञा यही छ, तपाईँ बलियो बन्नुहोस्, नडराउनुहोस्, निराश नहुनुहोस्। अनि जहाँ गए पनि परमप्रभु तपाईँको साथमा हुनुहुन्छ। जब तपाईँले मैले मत्तीको पुस्तक 7:16 र 17 हेर्छौँ, तिनीहरूका फलबाट तिमीहरूले तिनीहरूलाई चिन्नेछौ। अनि काँडाको बोटबाट अङ्गुर अथवा सिउँडीबाट अन्जीर टिपिन्छ र? कदापि टिपिँदैन प्रियहरू। त्यसै गरी के हरेक असल रुखले असल फल फलाउँछ, तर खराब रुखले खराब फल फलाउँछ। अरूले खराबै गर्न दिनुहोस्, तर तपाईँ चाहिँ असलकै पछाडि लाग्नुहोस्, असल गर्ने प्रयत्न गर्नुहोस्, निरन्तर पश्चातापी जीवन जिउनुहोस्, प्रार्थना गर्नुहोस्। परमेश्वरको वचन अघि यहोशू 1:8 भने जस्तै उहाँको वचनमा निरन्तर ध्यान दिनुहोस्। अनि जब तपाईँले मैले पहिलो पत्रुस 1:15 र 16 हेर्छौँ, तर तिमीहरूलाई बोलाउनु हुने जस्तो पवित्र हुनुहुन्छ, तिमीहरू पनि जीवनका सबै असल रहन सहनमा पनि पवित्र हो। हाम्रो प्रभु पवित्र हुनुहुन्छ। आज तपाईँ र म पवित्र हुनुपर्छ। तपाईँ र मेरो रहन सहनमा, तपाईँ र मेरो बोली वचनमा, तपाईँ र मेरो आचरणमा जब तपाईँ र म यी सबै कुराहरू गर्दछौँ, साँच्चै किनभने लेखिएको छ तिमीहरू पवित्र हौ किनभने म पवित्र छु। आज हाम्रो प्रभु पवित्र हुनुहुन्छ अनि तपाईँ र म पवित्र हुन जरुरी छ। पहिलो थेसलोनिकीको 4:7 पनि भन्छ, किनभने परमेश्वरले हामीलाई अशुद्धताको निम्ति बोलाउनु भएको होइन, तर पवित्रताको निम्ति बोलाउनु भएको छ। आज तपाईँ र म अशुद्धतातिर होइन, गलत कुराहरूतिर, नेगेटिभ कुराहरूतिर होइन, सकारात्मक कुराहरूतिर लागौँ। 5 रुपियाँ हामी कमाउँछौँ भने, 500 रुपियाँ हामी कमाउँछौँ भने हामी 200 रुपियाँ, 250 रुपियाँ खर्च गरौँ, 250 रुपियाँ हामी बचाउने कोसिस गरौँ। जब यसरी तपाईँ र म अगाडि बढ्छौँ, साँच्चै नै परमेश्वरका मानिसहरू, आज परमेश्वरका मानिस नेपालीहरू हुन्। आज तपाईँ र म जहाँ भएका नेपालीहरू भए तापनि हामी सम्पन्नतामा त जान्छौँ नै। हाम्रो जीवन जब असल, पवित्र अनि आदरणीय हुँदछ अनि परमेश्वरको महिमा हुँदछ। अनि साँच्चै तपाईँको कारणले यो पृथ्वीमा धेरै मानिसहरू तपाईँको मार्ग पछ्याउने हुनेछन्, तपाईँको बारेमा वर्णन गर्नेछन्। अनि आज खानु पिउनु र एस गर्नु मात्र ठुलो कुरा होइन, जीवनमा केही गर्ने मानिस तपाईँहरूमा आज बन्न जरुरी छ। अरूभन्दा हामी परिश्रमी बनौँ, अरूभन्दा धेरै काम गर्ने हौँ, चाहे बिहान होस्, चाहे त्यो दिउँसो होस्, चाहे त्यो गर्मी होस्, चाहे त्यो ठन्डी होस्, चाहे त्यो जस्तो बर्खाको परिस्थिति किन नहोस्, जुनसुकै परिस्थितिमा पनि नकारात्मक कुरालाई पनि सकारात्मक विचारले हेर्दै जब तपाईँहरूमा अगाडि बढ्छौँ, अनि वचनले भनेको कुरा यही छ, यसकारण कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो। पुराना कुराहरू तपाईँले छोड्नु भएको छ, जसको कारण आज तपाईँ र म मेरो पुस्ताले त्यो आशिषको कारण प्राप्त गर्दछ। यसकारण निरन्तर परमेश्वरको वचनलाई ध्यान दिनुहोस् र परमेश्वरको पछाडि तपाईँ लागिराख्नुहोस्। नयाँ साल एउटा योजना बनाउनुहोस्, सबै डिटेलली योजना बनाउनुहोस् र त्यसलाई निरन्तर फलो गरिराख्नुहोस्, कार्यान्वयन गर्ने निरन्तर प्रयास गर्नुहोस्। अनि परमेश्वरको वचनले जसरी नहेम्याले योजना बनाएर अनि सोही योजनालाई पूर्ण रूपमा कार्यान्वयन गर्नलाई निरन्तर सोही अनुसारका गतिविधिहरू अगाडि बढाए, अनि सुरुको चरण, दोस्रो चरण, तेस्रो चरण, चरण अनुसार तपाईँले योजना बनाएर त्यसलाई कार्यान्वयनमा लैजानुहोस्। तपाईँहरूमा साँच्चै नै सफल हुनेछौँ। अनि प्रभु येशू ख्रिस्टले तपाईँको योजना, तपाईँको उद्देश्य, तपाईँको परिवारको उन्नति हरेक क्षेत्रमा आशिष दिनुभएको होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छौँ। सियोन एक्लेसिया प्रार्थना भवन फेरि पनि हामीलाई निरन्तर तपाईँले फलो गर्नुहोस्। हामी फेरि अर्को कुनै पनि नयाँ विषयवस्तुहरू लिएर तपाईँ कहाँ आउनेछौँ। परमेश्वरले तपाईँहरू सबैजनालाई आशिष दिनुभएको होस्। जय मसीह। नमस्कार।